आज म यहाँदेखि सिधा सिक्किमेहरूलाई, सिक्किमलाई माया गर्नेहरूलाई भन्न चाहन्छु, समय आएको छ है, समय आएको छ। अब हामीले सिक्किमको अधिकार अनि सिक्किमको पहिचानलाई यसरी नै मासिनु दिने हो कि, यसरी नै सिक्किमलाई मर्नु दिने हो कि, कि हाम्रो आउने जेनेरेसनको लागि, आउने पुस्ताहरूको लागि सिक्किमको अधिकार बचाउने काम गर्ने हो? आज म यो कुरा किन गर्दैछु? किन गर्दैछु त? मलाई के जरुरत छ, के खाँचो छ र? सबैले आफ्नो आफ्नो पेट त पालिरहेको छ, दुई तिन छाक भात त खाइरहेको छ। के जरुरत छ र मलाई यो भिडियो बनाउनु? छैन नि। तर म चिन्तित छु। किन चिन्तित छु? हाम्रो आउने भविष्यको नानीहरूको लागि, उहाँहरूको फ्युचरको लागि सोचेर मलाई डर लाग्छ कि तपाईँ हाम्रो छोराछोरीहरूले कसरी गरी खान्छ होला। किन भन्दैछु भन्दाखेरि सिक्किममा अब एसआइआर इम्प्लिमेन्ट हुन गइरहेको छ। अनि एसआइआरको जुन चाहिँ म्यापिङ भएको छ, पहिलो उहाँहरूले एक्सर्साइज गरेको छ, त्यो सिर्फ उहाँहरूले 2002को मात्रै उहाँहरूले रेकर्ड खोजिरहेको मैले पाएँ, होइन, हाम्रो गाउँ बस्तीमा पनि भयो। के यो ठिकै छ त? 2002मा जो जसको भोटर लिस्टमा नाम छ, त्यसलाई अब हामीले जेन्युन भोटर मान्ने त? यदि मान्ने हो भने चाहिँ 2002कोलाई यदि मान्ने हो भने चाहिँ सिक्किममा धेरै एनजिओसहरूले, धेरै व्यक्तिहरूले, धेरै लिडर्सहरूले आजसम्म सिक्किममा 50 वर्षभन्दा ज्यादा समयकालदेखि बसोबासो गर्दै आएका, धुरी खजना बोकेकाहरूलाई चाहिँ किन चाहिँ दबाएर, अन्याय गरेर, थिचोमिचो गरेर राखेको त यत्रो सालसम्म? किन चाहिँ यो परिवारहरूलाई चाहिँ तिमीहरूले टार्गेट गरेर घरि भोट काटिदिन्छु भन्ने जस्तो, घरि के काटिदिन्छु भन्ने जस्तो, घरि तिमीहरू सिक्किमको होइन भन्ने जस्तो गरेर राखेको त? अहिले आएर मैले बुझ्दाखेरि सिक्किममा सिक्किमेलाई माया गर्ने, हाम्रो नेपाली भुटिया लेप्चा जातिलाई माया गर्ने नेता सायदै कोही पनि छैन रहेछ। दुःखको साथ भन्नु पर्दैछ। सबैले आफ्नो स्वार्थको लागि बोलिरहेको छ, गरिरहेको छ। कसैले भन्छ 1961 भनेर 15 वर्ष पहिलादेखि जो जो छ त्यसको मात्रै भोटर लिस्टमा नाम हुनुपर्छ भन्छ। कसैले भन्छ 1974मा जुन इलेक्सन भएको थियो त्यो रेकर्ड हेरेर हुनुपर्छ भन्छ। कसैले भन्छ जसको 1974मा रेकर्डमा नाम थिएन, तर जसकोमा चाहिँ जमिनको थ्रुदेखि सिओआई बनेको छ, होइन, गभर्मेन्ट इम्प्लोइको थ्रु सिओआई बनेको छ, तिनीहरूले चाहिँ भन्छ सिओआई जो जसको छ तिनीहरूले मात्रै भोटिङ राइट्स पाउनुपर्छ। सबैले आफ्नो आफ्नो स्वार्थ हेरेर, आफ्नो है इन्ट्रेस्ट हेरेर माग गरिरहेको छ। यही दोग्लापन, यही हाम्रो अनेकता है, एकता नभएको कारणले गर्दाखेरि हाम्रो सिक्किम देश चाहिँ आजको दिनमा राज्य हुनु परेको हो। यही हाम्रो स्वार्थीपन हुनुको कारणले गर्दाखेरि आज हाम्रो धेरै भूभागहरू जस्तो दार्जिलिङ, कालिम्पोङहरू आज हामी खुलेर भन्नु सक्दैनौँ कि त्यो त हाम्रो थियो भनेर। यो हाम्रो स्वार्थको कारणले गर्दाखेरि भएको, अनि यो स्वार्थले जन्माएको डरको कारणले गर्दाखेरि आज हामी सानो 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 हुँदै आज सिक्किमको पपुलेसन, सिक्किमेको पपुलेसन घटेर गएको छ। आज हाम्रो विचारधारा भनेको केही छैन, न माटो बचाउनु छ, न अधिकार बचाउनु छ। हाम्रो आइडियोलोजी के छ आजको दिनमा? लु भन्नुहोस् त, के छ? हामी सिक्किमेको आइडियोलोजी के छ? के बचाउनु छ? न त जाति बचाउने सोचिरहेको छौँ, न त माटो बचाउने सोचिरहेको छौँ।
न त हाम्रो आउने जेनेरेसनको लागि केही न केही बचाएर राखौँ भन्ने सोचिरहेको छौँ। केही सोचेको छैनौँ। सिर्फ एक दुई दिन चिच्यायो, करायो है, प्रेस मिडियामा गएर पैसा पेलेर राम्रो राम्रो है, राम्रो राम्रो लुगा लगाएर प्रेस कन्फरेन्स गर्यो, जनतालाई दिग्भ्रमित गर्यो, अनि जनताले अलिकति भ्यालु दिइसकेपछि पोलिटिकल पार्टीमा जोइन गर्यो। त्यति मात्रैको लागि चाहिँ आजको दिनमा राजनीति त्यतिको लागि मात्रै चाहिँ बोलिरहेको छ यो व्यक्तिहरू जो जो पनि सिक्किमेको कुरा गर्छन्। यदि सिक्किमलाई माया साँच्ची नै गर्छ भने आजको दिनमा त्यो व्यक्तिहरू आर्टिकल 371F को कुरा गर्नेहरू, आरसी होल्डर, जो जो आरसी होल्डर त बिचरा 50 वर्षभन्दा धेरै लामो समयकालदेखि अगाडिदेखि सिक्किममा छ, उहाँहरूको बाजे बोजूहरूको केही गल्तीको कारणले गर्दाखेरि होइन, ज्ञान नभएको कारणले गर्दाखेरि उहाँहरूले दुःख पाइरहेको छ। तर उहाँहरूलाई अधिकार दिने कुरा यो व्यक्तिहरूले कहिले पनि गरेको छैन, कहिले पनि गरेन। किन गरेन भन्दाखेरि बिचरा यो परिवारहरू कम्ती मात्रामा छ नि त, कम्ती, यिनीहरूको भोटले त केही फरक पर्दैन भन्ने छ यो व्यक्तिहरूलाई। अनि आज यो एसआइआर हुँदाखेरि चाहिँ जुन चाहिँ 2002मा जो जसको नाम छ त्यसलाई मात्रै भोटिङ राइट्स दिने कुरा आउँदाखेरि चाहिँ यिनीहरू चुइँ बोलेको छैन, चुइँ। किन बोलेको छैन? भोट ब्याङ्कको लोभ लाग्दैछ? यो कुविचार, स्वार्थी सोच भएको व्यक्तिहरूको कारणले गर्दाखेरि आज हाम्रो सिक्किम बर्बाद भएर जाँदैछ, बर्बाद, लातालिङ्ग भएर जाँदैछ। आजको दिनमा फेक सिओआई होइन, fake RC, fake voter card बनाएकोहरूले आज सरकारको ठुलो ठुलो ओहदामा पुगेर अफिसर्सहरू भएर जनताको अधिकार खोसिरहेको छ, लुटिरहेको छ। पोलिटिकल पार्टीको कार्यकर्ताहरू भएर फेक मान्छेहरू आज जनताको वेलफेयर स्किम्सहरू उहाँहरूले हत्याइरहेको छ। तर आज एसआइआर भन्ने चाहिँ भारत सरकारले हामीलाई यस्तो डरलाग्दो एउटा मौका दिएको छ सिक्किमलाई बचाउने। म भारत सरकारलाई धन्यवाद दिन चाहन्छु यस्तो मौका सिक्किमलाई दिनुभएकोमा। तर दुःख लाग्छ मलाई, हाम्रो सिक्किमे नै आज सुतेर बसिरहेको छ, आफ्नो लोभ, आफ्नो लालचमा डुबिरहेको छ। आज हेर्नुहोस् त, आज म्युनिसिपालिटी इलेक्सन हुँदैछ है। यो एसआइआरको बादमा पनि त म्युनिसिपालिटी इलेक्सन हुनु सकिन्थ्यो नि त, किन भएन? यो मेरो प्रश्न। इलेक्सन कमिसनमा पनि हाम्रो नेपाली भाषी अफिसरहरू बसेको छन्, तपाईँहरूलाई मेरो प्रश्न, तपाईँले म्युनिसिपालिटीमा इलेक्सन गर्नु हुँदैछ, अब यस्तो ठुलो बङ्गाल जस्तो जग्गामा चाहिँ पहिला एसआइआर भएर इलेक्सन हुँदैछ, त्यहाँ यति साह्रो मान्छेकोमा ज्ञान छ कि फेक भोटर्सहरूले भोट हाल्यो भने त त्यो भोटको होइन, अनि त्यो रिप्रेजेन्टेटिभ जो जितेर आउँछ त्यसको कुनै महत्त्व रह्यो त? सोध्नु चाहन्छु, रहेन नि। त्यसै कारणले बङ्गालको या त अरू कुनै पनि राज्यले जुन एसआइआर गरिरहेको छ त्यही कारणले गरेको नि त। तर हाम्रो सिक्किम चाहिँ आज एसआइआर भन्दा अगाडि इलेक्सन किन गराउँदैछ? किन यो एक दुई महिना रोक्नु सकेन त? किनकि एसआइआर त अप्रेलदेखि सुरु हुने कुरा हो। प्रश्न हो मेरो, यो सोध्नु चाहन्छु, के यो पब्लिक फन्डको मिसयुज होइन? कति लाख लाग्ला, सायद कति करोड लाग्ला यो इलेक्सन कन्डक्ट गर्नुमा। यो पब्लिक फन्डको मिसयुज होइन? फेरि तपाईँहरू म्युनिसिपालिटी इलेक्सन सकेर जो जो पनि जित्छ, त्यसको बादमा एसआइआर हुन्छ। एसआइआर भएपछि जतिजना यो बजार एरियामा छ, धेरैजनाको नाम काटिने चान्सेस हुन्छ, होइन? बजार एरियामा धेरैजना आएर बसेको हुन्छ बस्तीमा भन्दा। अनि त्यो व्यक्तिले भोट हालेको चाहिँ गन्ती गरिन्छ कि गन्ती गरिँदैन? के महत्त्व रहन्छ? यो मेरो प्रश्न हो।
मलाई लाग्छ यसको केही महत्त्व रहँदैन। त्यसै कारणले म इलेक्सन कमिसनलाई यहाँदेखि सुझाव दिनु चाहन्छु, तपाईँले सक्दोभन्दा सक्दो तुरुन्त यो इलेक्सन कन्डक्ट हुन गइरहेकोलाई तपाईँले स्थगित गर्नुहोस्। अनि ठिक एसआइआर इम्प्लिमेन्ट भइसकेर, एक्सर्साइज भइसकेर, नक्कली को हो, असली को हो छुटिसकेर मात्र तपाईँले इलेक्सन कन्डक्ट गराउनुहोस्। अनि म यो पनि माग राख्न चाहन्छु, धेरैले सोच्छ होला, त्यसो हो भने के चाहिँ गर्नुपर्ने हो त एसआइआरमा, होइन? 1979मा इलेक्सन कमिसन अफ इन्डियाले सबभन्दा पहिलो सिक्किम चाहिँ भारतमा विलय भइसकेर पहिलो इलेक्टोरल रोल निकालेको थियो। त्योलाई नै एकदमै असली भोटर लिस्ट मानिन्छ। त्यसलाई नै चाहिँ बेस बनाउनु पर्छ। जसको नाम छ, त्यस त्यसलाई मात्रै भोटिङ राइट्स दिएको हुनुपर्छ। त्यसैले म इलेक्सन कमिसन अफ सिक्किमलाई अनि भारत सरकारलाई पनि यो रिक्वेस्ट गर्नु चाहन्छु, तपाईँहरूले सिक्किममा एसआइआर गर्दाखेरि चाहिँ 1979को इलेक्टोरल रोलको आधारमा तपाईँले गरेको हुनुपर्छ। नत्र भने असली को हो, नक्कली को हो, त्यो कसैले पनि छुटाउनु सक्दैन। अनि सिक्किमेको अधिकार चाहिँ यसरी नै, यसरी नै लुटेको लुटेकै, सिक्किमेको अधिकार मासेको मासेकै हुँदै जान्छ। अनि म यो एसआइआरको विषयमा किन बोल्दैछु त? किन भन्दाखेरि यो एकदमै जरुरी छ। यदि इलेक्सन कमिसन अफ सिक्किमले 1979को आधारमा एसआइआर एक्सर्साइज गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जति पनि फेक सिओआई बनाएको, फेक आरसी बनाएको, फेक भोटर आइडी बनाएको, त्यो सबै डिटेक्ट हुन्छ। कसरी भन्दाखेरि फेक सिओआई बनाउनेले कसरी बनाएको छ, फेक आरसी बनाउनेले कसरी बनाएको छ, उनीहरूले पैसा पेलेर हुन्छ कि डुप्लिकेट कागजहरू देखाएर हुन्छ कि बाउआमा किनेर हुन्छ कि त्यसरी बनाएको छ। तर त्यो जुन पुरानो रेकर्ड छ, पुरानो रेकर्डमा त उहाँहरूको बाउआमाको नाम हुँदैन नि त, या त उनीहरूको नाम हुँदैन नि त। त्यसै कारणले भन्दैछु, जब यो 1979को आधारमा एसआइआर हुन्छ, नक्कली सिओआई, नक्कली आरसी त्यसै युजलेस भएर जान्छ। भोटिङ राइट्सै नभएपछि त्यो फेक सिओआई र फेक आरसी काम लाग्नेवाला छैन। त्यसैले यो एक्सर्साइज एसआइआर सिक्किमको लागि एकदमै महत्त्वपूर्ण छ। अनि पुरानो कानुनको आधारमा हुनुपर्छ, 1979 इलेक्टोरल रोलको हिसाबमा भएको हुनुपर्छ। अनि म यहाँदेखि सिक्किम सरकारलाई पनि के भन्न चाहन्छु भने, यदि तपाईँहरूले 2002कै आधारमा एसआइआर गर्नुभयो भने चाहिँ सिक्किमलाई चाहिँ अन्याय हुन्छ है, सिक्किमेलाई चाहिँ अन्याय हुन्छ। त्यति मात्रै होइन, सिक्किम सरकारले आजसम्म, अब यो सरकारलाई मात्रै भनेको होइन, आजसम्म जतिवटा पनि सरकार भयो, भण्डारीको सरकारको बादमा होइन, सबैलाई भनेको हो, तपाईँहरूले आजसम्म राजाको बासिन्दाहरूलाई दबाएर राखेको छ, जो 50 वर्षभन्दा ज्यादा समयकालदेखि सिक्किममा छ। उहाँहरू केही कारणले है आइसिसी लिनुदेखि वञ्चित भयो। उहाँहरूलाई त तपाईँले थिचेर थिचेर घाँटी निमाटेर आजसम्म राखिरहेको छ, एउटा रेसिडेन्सियल सर्टिफिकेट थमाएर, जो चाहिँ बस्तीमा त्यो डेथ सर्टिफिकेट जस्तो छ। तर आज यो एसआइआर आउँदाखेरि चाहिँ तपाईँहरू मुखमा ताला लगाएर बसिरहनु भएको छ। अनि 2002कोलाई नै सबै भोटिङ राइट्स दिने हो भने त यत्रो सालसम्म यो परिवारहरूलाई चाहिँ तपाईँले किन चाहिँ अन्याय गरेर राख्नुभयो? किन यत्रो परिवारहरूको भविष्य बर्बाद गर्नुभयो? म यो सोध्न चाहन्छु। त्यसै कारणले अन्तमा म यति नै भन्नु चाहन्छु, फेक भोटर्सहरूलाई, नक्कली व्यक्तिहरूलाई, मानिसहरूलाई अधिकार दिनु बन्द गर्नुहोस्। अब असली सिक्किमेलाई, जो छुटेको छ, जो वञ्चित भएको छ, त्यो परिवारहरूलाई न्याय दिनु सुरु गर्नुहोस् भन्न चाहन्छु। अन्तमा म समस्त सिक्किमवासीहरूलाई अपिल गर्न चाहन्छु, यहाँ धेरै व्यक्तिहरूले आफ्नो स्वार्थको लागि सिओआई जो जसको छ त्यसले पाउनुपर्छ भन्दैछ। कसले भन्दैछ यो कुराहरू भन्दाखेरि सबै नक्कली सिओआई बनाउनेहरूले। अब नक्कली सिओआई बनाउनेहरू त यदि सिओआईको हिसाबमा भोटिङ राइट्स पाउने भयो भने त उनीहरू त बाँचिगयो नि, होइन? त्यसै कारणले म भन्दैछु, यो षड्यन्त्रमा हाम्रो सिक्किमे फस्नु हुँदैन। पुरानो रेकर्ड, 1979को इलेक्टोरल रोल जुन पुरानो रेकर्ड छ, त्यसको आधारमा हामीले एसआइआरको माग गरौँ भन्न चाहन्छु। त्यस्तो भएपछि नक्कलीहरू त्यसै युजलेस भएर जान्छ, नाकाम भएर जान्छ। जो पायो त्यसलाई है, सिक्किममा जहाँदेखि आयो त्यसलाई अधिकार दिनु थाल्ने हो भने त हामी सिक्किमेको के भ्यालु रह्यो त? हाम्रो इतिहासको, हाम्रो संस्कृतिको के भ्यालु रह्यो त? त्यसैले हामी सिक्किमे हो भनेर बचाउनु पर्छ हाम्रो भविष्यको लागि, हाम्रो जेनेरेसनको लागि, किनकि यो हाम्रो भूमि हो। हाम्रो पुर्खाहरू यो माटोमा खरानी भएर गएको छ। यो भूमिलाई हामीले बचाएको हुनुपर्छ, यो पहिचानलाई हामीले बचाएको हुनुपर्छ भन्दै बिदा लिन चाहन्छु। तर यो लडाइँ जारी रहनुपर्छ। म चाहिँ मेरो पक्षको लडाइँ लड्नेछु, तपाईँहरू चाहिँ आफ्नो पक्षको लडाइँ लड्ने कि नलड्ने निर्णय लिने समय आएको छ। मैले त्यसै भनेको होइन। धन्यवाद। जय सिक्किम।